Everyone, welcome and welcome back to my new day new vlog. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ मैले फेरि पनि धेरै दिनको बादमा नयाँ भिडियो बनाउने कोसिस गरिरहेको छु। अनि भिडियो चाहिँ कहाँबाट बनाउँदैछु, आज म के को भिडियो बनाउँदैछु भन्ने कुरा चाहिँ म चाहिँ यहाँनिर आएको छु गोवाको चपोरा फोर्टमा है। अनि म चाहिँ यहाँनिर आएको, अस्ति पनि म आएको थिएँ अब, अनि आज पनि म फेरि यहाँकै भिडियो बनाउँछु। अनि आज चाहिँ यहाँनिर चपोरा फोर्टदेखि पनि तलनिर भ्यू हेर्नु जाने भनेर होइन, अनि भ्यू पोइन्टतिर जाने भनेर चाहिँ म चाहिँ आइसकेको। अनि यहाँनिर धेरै मान्छेहरू पनि, धेरै क्राउडहरू पनि छ। अनि यहाँनिर आज घाम पनि एकदमै लागिरहेको छ। गोवामा त गर्मीको त कुरै छैन हो, यति धेरै गर्मी हुन्छ नि यहाँनिर चाहिँ। अब गरम चाहिँ त्यत्तिकै छ गर्मी चाहिँ। अनि त्यति भन्दै अब म चाहिँ अगाडितिर लाग्छु है। अनि म आज मलाई यहाँनिर यो चपोरा फोर्टको मुनि तलनिर एउटा भ्यू पोइन्ट छ अरे, त्यहाँनिर जानु मन लाग्यो। अनि म मात्रै किन हेर्ने त, मेरो वाइटी फ्यामिलीलाई, मेरो यति प्यारो फ्यामिलीलाई किन सेयर नगर्ने त भन्ने कुरा लिएर चाहिँ आज म भिडियो बनाउनु गइरहेको छु। Let's go, हेर्दै गर्नुहोला। ल हेर्नु सक्नुहुन्छ मान्छेहरू यति साह्रो माथिदेखिको आउँदैछ हो, माथिदेखि आउँदैछ जाँदैछ सबैजना। अरे यो के भयो फेरि, टाइट न टाइट भएछ। एकछिन ल क्यामेरा सेट गर्नुपर्ने रहेछ पहिला चाहिँ, सबसे पहिला चाहिँ। ल अब चाहिँ म चाहिँ लागेँ ल सिँढीको तर्फ। उकालो उकालै उकालो छ हो एकदमै। यहाँ हेर्नुहोस् न, सबैजना आउँदैछ जाँदैछ हो। अनि म चाहिँ जाँदैछु, एकदमै गर्मी छ। अनि गर्मीमै भए पनि अब भिडियो बनाउँदै बनाउँदै जाँदैछु हो। तपाईँहरूलाई म जस्तो भिडियो बनिन्छ त्यस्तै भिडियो, मेरो त सेयर जस्तो बनिन्छ म त्यस्तै भिडियो जहिले पनि मैले सेयर गरिरहेको छु। ल यहाँ चपोरा फोर्टको बोर्डै यस्तो भएछ, यी पुरानो भइसकिसकेको छ बोर्ड चाहिँ हो। ल हल्ला हल्ला सुन्नुहोस् है हो। अन्त यहाँदेखि चाहिँ हेर्दा चाहिँ यस्तो छ, तल तलको भ्यूहरू चाहिँ यस्तो छ ए हो, यस्तो छ। अङ्कलहरू चाहिँ एकदमै हल्ला गर्दै हल्ला गर्दै जाँदै रहेछ होइन। उनीहरूको अब आफ्नै भाषामा, गोवन भाषामा डिस्कस गर्दै जाँदैछ, के भनेको हो थाहा भएन। एकदमै उकालो छ हो, सिँढी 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 जानुपर्छ माथि, धेरैवटा सिँढी गइसकेपछि यस्तोबाट यहाँ हो। यति साह्रो घाम लागिरहेको छ नि साथीहरू, यति साह्रो गर्मी छ होइन। अहिले राति भएपछि चाहिँ इभिनिङमा चाहिँ फेरि अहिले पुरा चिसो हुन थालेको छ हो। अनि अहिले दिउँसो चाहिँ एकदमै गर्मी नै छ यहाँनिर चाहिँ। गरम कहिले पनि सकिँदैन यहाँनिर चाहिँ, 12 महिना यत्तिकै गर्मी हो। अन्त म चाहिँ जाँदैछु, तलदेखि आएको म चाहिँ जाँदैछ आउँदैछ यस्तो गर्मीमा पनि। अनि यहाँ पारीतिर चाहिँ, यो पारीतिर चाहिँ बिच हो यो चाहिँ। अहिले म माथिबाट देखाउँछु तपाईँहरूलाई हो। अनि जाँदैछु बात मार्दै मार्दै एक्लै एक्लै जाँदाखेरि सबैजना कसै आउँदैछ कसै जाँदैछ हो। ओह गर्मी भयो पुरा, सबैजना कसै आउँदैछ कसै जाँदैछ हो। धेरै छ नि त, तल राख्नुपर्छ स्कुटीहरू हो, ऊ तलतिर राख्नुपर्छ स्कुटी चाहिँ। अनि यत्रो माथि जानुपर्छ, ऊ माथि हो मेरो जानुपर्ने चाहिँ, त्यहाँबाट पनि अझै भित्र जानुपर्छ हो। म चाहिँ अनि यहाँनिर चाहिँ अस्ति पनि आएको हो, पहिला पनि आएको म चाहिँ। अन्त अब यो सेकेन्ड टाइम हो भनौँ न, सेकेन्ड या थर्ड टाइम होला मेरो सायद। तर एकदमै राम्रो छ। अहिले दिनमा भन्दाखेरि पनि आज चाहिँ मैले भिडियो चाहिँ यहाँ दिनमा एकदमै दिनमा गर्मीमा बनाइरहेको छु। तर बेलुका आउनुभयो भने चाहिँ इभिनिङको टाइममा चाहिँ यस्तो पिस जग्गा छ नि, एकदमै शान्ति, एकदमै रमाइलो छ हो। अनि तर पनि अब के गर्नु है, बेलुका इभिनिङमा, ओहो मेरो खुट्टामै लाग्यो, बेलुका इभिनिङमा आउनु पाउँदैन। अनि त्यही भएर चाहिँ अहिले दिनमै आएको, सबैजना घुमेर आउनु हुँदै रहेछ, जानु हुँदै रहेछ हो। ल मुनितिर चाहिँ यस्तो छ हो। अनि म चाहिँ गएको चाहिँ ऊ माथितिर हो, तपाईँहरूलाई देखाउँछु ल। यहाँ माथि हो म चाहिँ, यहाँबाट पनि अझै म पल्लोपट्टि उँधो जान्छु म चाहिँ। अनि यहाँदेखि उँधो चाहिँ तपाईँले देख्नुहुन्छ, यो चाहिँ बिच हो, यो चाहिँ बिच हो, यो चाहिँ बिच हो। म चाहिँ यहाँ भिडियो बनाउँदै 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 जाँदैछु। अनि आज चाहिँ कहाँ जाउँ, के को बिच, के को भिडियो बनाऊँ, कहाँ जाउँ भनेर चाहिँ मैले लास्ट अफिसियल लास्ट डिसिजन चाहिँ यहाँ चकपडा फोर्टमा आउने डिसिजन लिएको हो। ल हेर्नुहोस् न, सबैजना आउँदै रहेछ जाँदै रहेछ हो। यस्तो घाममा पनि हे भगवान् है, मान्छेहरू चाहिँ धेरै नै हुन्छ। अनि म पनि यहाँनिर स्यास्याइ हुँदै भिडियो बनाउँदै जाँदैछु। आउने आउँदैछ, जाने जाँदैछ सबैजना। अब चाहिँ यहाँ माथि पुग्ला पुग्ला जस्तो हुँदैछ है, यस्तो छ हो, यस्तो छ यता। हेर्नु होला, बात मार्दै बात मार्दै जाउँ भने पनि बात मार्ने साथी पनि छैन हो। त्यही भएर भिडियो बनायो, एक्लै एक्लै बोल्यो, हिँड्यो, भिडियो बनायो। पछि पछि आउँदै रहेछ दुईजना सरहरू, उहाँहरूलाई पो अब साथी बनाउनु पर्ला जस्तो छ हो। यस्तै छ है जङ्गल, जङ्गल हेर्नु सक्नुहुन्छ। यस्तो छ माथि चाहिँ। हेरौँ अब के हुन्छ, हेर्दै जाउँ, माथि गएर भिडियो बनाउँछु ल। अब यहाँबाट चाहिँ भित्र एन्ट्री हुनुपर्ने रहेछ हो, अनि हुनुपर्ने रहेछ होइन, यहाँभित्र चाहिँ एन्ट्री हुने जग्गा छ। हेर्नु नि, यस्तो गर्मीमा पनि अब के गर्नु, घुम्नै परेको छ रुममा बसी बसी। आज एक दिन छुट्टी हुन्छ, अनि मैले चाहिँ अब हरेक दिन एउटा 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 भिडियो कभर गर्छु नि त छुट्टीको दिन। अन्त त्यही भएर चाहिँ धेरै भएको थियो। अस्तिको हप्ता पनि मैले भिडियो बनाइनँ, बनाउनु चाहिँ अब अल्छी लागेर, खासमा त्यतिखेर चाहिँ अल्छी लागेर नबनाएको, अनि आज चाहिँ बनाउनु पर्यो भनेर चाहिँ त्यसै टाइम पास गर्नुको लागि भिडियो बनाउन आएको है त म चाहिँ। ल हेर्दै गर्नुहोला। अब यहाँ चाहिँ आज टिकट काट्नु पर्दैन रहेछ, आज बन्द रहेछ है, टिकट काट्ने बन्द रहेछ आज। यहाँबाट चाहिँ अब भित्र पस्नुपर्छ। चेकै गरेको छुइनँ मैले। ल म चाहिँ यहाँबाट चाहिँ नि अहिले यताबाट यो गेटबाट चाहिँ साथीहरू भित्र पसिसकेको छु हो। अब अगाडि गएर हेर्छु, किनभनेदेखि यहाँनिर अगाडि त हेर्नु न यति साह्रो मान्छेहरू आइरहेको छ हो, यस्तो दिउँसो घाममा पनि। ल घुम्ने मान्छेहरू चाहिँ यति साह्रो। अनि यहाँ एकदमै मजाको यस्तो शान्ति हावा पनि चलिरहेको छ हो। अन्त चाहिँ अगाडि म चाहिँ जाँदैछु। यहाँ हेर्नु न, यहाँ यस्तो रातो माटो छ, रातो रातो हेर्नु त ल, यहाँ क्राउड यति साह्रो। अनि यहाँ चाहिँ त्यो यस्तोहरू बिग्रेछ होइन, बनाउँदै रहेछ, बिग्रेको बनाउँदै रहेछ हो। म चाहिँ जाँदैछु अगाडितिर, कस्तो रहेछ हेर्नु भनेर। कति मान्छेहरू बसिरहेको छ यो बसेर चाहिँ उँधो हेर्दै गरेकोहरू चाहिँ यहाँबाट उँधो चाहिँ दामी बिच देख्छ नि त कि, त्यही भएर बिचको सिनहरू चाहिँ हेर्दैछ सबैजनाले। अनि म चाहिँ जाँदैछु, ल अगाडितिर पुग्छु ल, हेर्छु ल अगाडि के रहेछ भनेर। अन्त आज चाहिँ मैले आफै बनाएको, ब्याग बोकेर आएको छु होइन। अन्त अगाडितिर जान्छु हो। अनि हेर्नु न यति साह्रो मान्छेहरू आज यहाँ फोटोहरू खिचिरहेको छ। ल यस्तो घाममा म त सम्झिरहेको थिएँ कि यहाँ कोही छैन होला भनेको थिएँ कि, हेर्नु न ल यति साह्रो देख्नु हुँदै होला तपाईँहरूले। अनि आज चाहिँ म तपाईँहरूलाई यहाँ कस्तो हुन्छ भनेर भिडियो बनाउन आएको, बोल्नु पनि आउँदैन, छ्याक्कै के बोल्नु जस्तो हुन्छ। फेरि क्यामेरा अफ गर्दाखेरि चाहिँ फेरि पुरा बोल्नुहरू आउँछ होइन, क्यामेरा अन गर्दा चाहिँ आउँदै आउँदैन। ल हेर्नु न यहाँ मान्छेहरू तल तल हेर्नु त ल, देख्नु तल तलसम्म छ, यति साह्रो भिड। सबजना फोटो खिचिरहेछ, भिडियो क्लिकहरू गरेको अनि फोटोहरू खिचिरहेको छ। तर मेरो खुट्टा चाहिँ मैला बनाइदिइसक्यो यो माटोले गर्दाखेरि, एकदमै खुट्टा चाहिँ मैला भइसकेको छ कि। ल यस्तो मान्छेको भिडमा ल म पनि अब भिडमै पस्नु गएँ सबैजनासँग। ल हेर्नु न, यताको मान्छेलाई गरम सरमको मतलब छैन, चाहे दिनमा जतिसुकै घाम लागोस् त्यो पनि उनीहरूलाई मतलब छैन, पर्वाह छैन। अनि यहाँको मान्छेलाई चाहिँ के छ भने टाढो टाढो दिल्ली मुम्बईबाट आएको मान्छेलाई चाहिँ उनीहरूलाई इन्जोय चाहियो, इन्जोय गर्न चाहियो, अनि राम्रो राम्रो जग्गाहरू हेर्नु चाहियो, अनि एकदम पिस पिस भएको जग्गातिर कतातिर छ त्योहरू हेर्न चाहन्छ। ल हेर्नुहोस् त यत्तिकै आइरहेको छ, यत्तिकै गइरहेको छ। अनि मैले चाहिँ आज के सोचेको थिएँ भनेदेखिको चाहिँ यहाँनिर चाहिँ कोही हुँदैन होला भनेर सम्झेको थिएँ, तर हल्ला हेर्नु न यहाँ, आमा आमा आमा, हल्ला त नि, फोटो एकदमै फोटो खिचिरहेको छ यहाँदेखिको उँधो चाहिँ। ल यस्तो छ, तपाईँहरूलाई म देखाउँछु।
তুমি এই জায়গাটায় চলে এসো, এই জায়গাটা চলে এসো। আমি এটা বসবো।
हो गया, बस हो गया, हो गया, हो गया, हो गया। Time up, time up.
चलो चलो।
হচ্ছে ভিডিও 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 আস্তে করে টুইস্ট করবে, ঘোরাবে ওইদিকে। ভিডিও আস্তে করে ঘুরিয়ে দাও ওইদিকে, উল্টো দিকে, ওইদিকে না, ওইদিকে। হয়েছে? একটা ফটো তোলো, আরেকটা তোলো, আমি এদিকে বসে আছি।
उयो हुन्छ होला हौ, छोडिन्छ होला यहाँनिर चाहिँ। लु मलाई चाहिँ डर चाहिँ लागिसक्यो कि यस्तो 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 जग्गा छ यहाँ, ढुङ्गै ढुङ्गा होइन। अब यहाँ यताबाट जानु पऱ्यो, ढुङ्गै ढुङ्गा मात्रै छ नि त यहाँ चाहिँ, तपाईँहरूले देखिरहनु भएको छ नि, यहाँनिर चाहिँ ढुङ्गै ढुङ्गा मात्रै छ होइन। कसैले चाहिँ चप्पल यतै छोडिरहेको छ, साँच्ची भनिदिएको, यस्तो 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 चप्पल लगाएर आएको छ नि, चप्पल यतै छोडिराख्नु पनि त्यो सक्दैन। किनभनेदेखिको चाहिँ मलाई चाहिँ किन याद आयो भनेदेखिको चाहिँ, अनि सबैको खुट्टामा हेर्छु यस्तो यस्तो हिल्सहरू लगाएर चाहिँ अब यस्तो जग्गामा आएको छ होइन। हुन त अब मैले पनि चप्पल त अब यस्तो खालको लगाएको छु, सिम्पलवाला। अनि तर पनि यहाँनिर यो जग्गामा यो माटो भएको ढुङ्गै ढुङ्गा भएको जग्गामा चाहिँ ल हिल्स लगाएर आउने काम चाहिँ के छ, अनि यतै छोडिराख्दैन त। तेरि ल अगाडितिर जान्छ। अब म अगाडिबाट पनि मेरो चाहिँ अझै पुगेकै छैन, अझै म चाहिँ पुगेकै छुइनँ। यहाँदेखि पनि म चाहिँ अझै तल तल जाने हो। यहाँ हेर्नुहोस् त एकजना फरेनर्स कति कुल भएर आउँदै रहेछ हो। कस्तो कुल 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 भएर आउँदैछ। ल हेर्नुहोस् त यहाँ है, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। तर यो इभिनिङमा चाहिँ आयो भने साह्रै अझै अझै इन्जोय गर्ने दिन चाहिँ इभिनिङमा देख्छ हो। यस्तो छ। यहाँ हेर्नुहोस् त लु मान्छेहरू कहाँबाट आएको होला है। ए अहिले यस्तो, अहिले चाहिँ भन्ने हो भने चाहिँ नि खासमा चाहिँ गोवामा चाहिँ अहिले ड्राई डे चलिरहेको छ होइन, ड्यु टु इलेक्सनको कारणले गर्दाखेरि चाहिँ। तर पनि यति साह्रो क्राउड, यति साह्रो मान्छे, अनि कहाँबाट कताबाट आएको हेर्नु त ल, चारैतिर छ लु, ऊ तलतिर भन्नु, म अहिले त्यतै जाँदैछु होइन। ल यतातिर हेर्नुहोस् त ल, धेरै गाह्रै लाटी जस्तो, अरूले चाहिँ मलाई लाटी जस्तो सोच्थ्यो होला होइन। सबैजना आफ्नो आफ्नो धुनमा छ, अनि म मात्रै भिडियो बनाउँदै बोल्दै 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 जाँदैछु, केही छैन। अरे बाबा चप्पल ठोकी केही छैन, तर नङ नेल नै जान चाहिए बाबा। फोटोहरू खिच्दैछ कसै है, कसै इन्जोय गर्दैछ। अब म तपाईँहरूलाई ऊ पर गएर ओह्रालोमा देखाउँछु ल के रहेछ भन्ने कुरा चाहिँ, त्यहाँ पुगेर देखाउँछु। हेर्दै गर्नुहोला, सधैँ चाहिँ धेरै माया पनि गरिदिनु होला। अनि जो जो नयाँ हुनुहुन्छ मेरो भिडियो हेरेर मसँग जोइन हुनुहोला, अनि मेरो video like comment share and subscribe गर्नु नभुलिदिनु होला है। दाइ म चाहिँ यहाँनिर आज चाहिँ यस्तो जग्गामा चाहिँ भिडियो बनाउनु आएँ नि साथीहरू। यहाँनिर त्यो डाँडाबाट पनि अझै त्यो भनेको डाँडाबाट पनि अझै उँधो झर्नु आँटेको कि यहाँ हेर्नुहोस् त ल। बिजोकै ओ यो बिजोकै बनायो ढुङ्गा फेरि यस्तो घिनलाग्दो ढुङ्गा कि यहाँ हेर्नुहोस् न, आम्मामामा। हेट लु अब भिडियो बनाउँदै बनाउँदै के गर्नु है साथीहरू, दुःख त गर्नै पर्यो, दुःख नगरी सुख आउँदैन भन्छ नि उहिलेको बाजेहरूले, बाजे बोजूले सही भनेको रहेछ। अन्त चाहिँ अरू भन्दाखेरि पनि यहाँनिर हिँड्नु गाह्रो भइसकिसक्यो। के कसरी हिँड्नु गाह्रो भयो भन्दाखेरि चाहिँ नि तपाईँहरूले बाटो देखिहाल्नु भयो, यहाँ चाहिँ अलिक शीतल शीतल पनि रहेछ, जङ्गल जङ्गल पनि रहेछ होइन। अन्त त्यही भएर चाहिँ अब यहाँ शीतल जङ्गलपट्टि जाने। तर यहाँ हेर्नु न ल, यस्तो बाटोमा पनि फरेनर्सहरू कसरी हिँड्छ ल। यहाँ चाहिँ मजाको फुल फुलेको रहेछ है, बाटैमा फुल हो। अनि हे भगवान्, हे भगवान्, मेरो गाउँमा बरु गाउँमा बरु राम्रो बाटो छ है, मेरो घर गाउँमा राम्रो बाटो छ योभन्दा चाहिँ। अनि हेर्नुहोस् न परतिर ल यो डाँडा, नजाउँ होला है यो डाँडा त नजिक भए त जान्थेँ, जानु पनि बाटो त बाटै बाटो बनाएको रहेछ, हरेक जग्गातिर जाने चाहिँ बाटो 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 बनाएको रहेछ होइन। तर अब म चाहिँ यहाँ तलनिर एउटा बसेर हेर्ने भ्यू पोइन्ट छ अरे भनेर चाहिँ सुनेर चाहिँ आउनु चाहिँ आएको हो, अरू सुनेको भरमा चाहिँ आउनु चाहिँ आएको। तर हेरौँ कस्तो रहेछ। शीतल भन्ने चाहिँ यहाँ चाहिँ अलिकति चाहिँ रहेछ एउटा रुखले गर्दाखेरि एउटा उयो छैन, शीतल छैन। तर पनि म चाहिँ जाँदैछु उँधोतिर। यहाँ हेर्नु म गएको चाहिँ ऊ तल हो कि खासमा, अब पुग्नु पुग्नु लागिसक्यो ओइ, पुग्नु पुग्नु लागिसक्यो। अघि चाहिँ मैले यहाँ माथि डाँडाबाट भिडियो बनाउँछु भनेर सम्झेर आएको थिएँ नि, तर मैले बनाइनँ। किन बनाइनँ भन्दाखेरि चाहिँ त्यहाँ भिड छ, पस्ने जग्गा छैन। अन्त अब चाहिँ म यतातिर जाँदैछु। त्यतिका भिडियो बनाउनु गएको झन्डै लडेर केही छैन। अनि किन चाहिँ त लड्यो भन्दाखेरि चाहिँ ढुङ्गा हेर्नु न यहाँ बाटो पिलो, थेत्तेरिका यस्तो पनि बाटो हुन्छ साथीहरू। तपाईँहरूले जतिले पनि गोवा देखेको छुइनँ, गोवा कस्तो छ कस्तो छ भन्दाखेरि चाहिँ मैले चाहिँ गोवाको बारेमा चाहिँ एकदमै हर जग्गाको भिडियो बनाएर सकिसकेको छु होइन। अनि म नगएको जग्गा चाहिँ कहीँ पनि छैन होला सायद। अनि मेरो भिडियो चाहिँ नभएको चाहिँ कहीँ पनि छैन होला। मैले हरेक जग्गाको भिडियोहरू बनाइसकेको छु। मेरो भिडियो हेरेर पनि तपाईँहरूले चाहिँ गोवा कस्तो छ भनेर इन्जोय गर्नुहोला। अनि नयाँ हुने साथीहरूले यसो मलाई जोइन पनि गर्नुहोला। अनि यहाँबाट पारी चाहिँ हेर्नुहोस् न, यो साह्रै दामी देख्छ है, तर यहाँबाट देख्छ कि देख्दैन कि यो सबै खोला हो, खोला भनेपछि ल कस्तो खाले बिच हो। अन्त चाहिँ ल अब चाहिँ म चाहिँ जाँदैछु, अझै ओह्रालो जाँदैछु। अनि कहाँ गएको त भन्ने कुरा चाहिँ तपाईँहरूलाई म अब चाहिँ देखाउँछु है त, म कता गएको भनेर चाहिँ अब चाहिँ पुग्न लागेको छु। म जहाँनिर जान्छु भनेको थिएँ नि तपाईँलाई, त्यो जग्गा चाहिँ म चाहिँ पुग्न लागेको छु। तर गर्मी चाहिँ कहाँ बस्नु अब यस्तो गर्मीमा, यस्तो घाममा, हे भगवान्, घाम त बबाल बबाल। देखाउँछु ल, यो ढुङ्गै ढुङ्गा, यस्तो ढुङ्गा ढुङ्गा होइन। ऊ माथि तपाईँहरूले मान्छेहरू पनि देख्नु हुँदै होला, यहाँनिर एकदमै सबैजना बसेर, यो चाहिँ धेरै माथि छ। अनि म चाहिँ त्यस्तो जङ्गलबाट ढुङ्गै ढुङ्गा हिँड्दै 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 कहाँ आएँ भन्दाखेरि चाहिँ नि अलिक तल जाउँ है, तपाईँहरूलाई यो भिर छ नि, यो भिरबाट चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो देखाउनु चाहिँ आएको। ल हेर्नुहोस् त, ल यो बिच हेर्नुहोस् न, तलतिर यो चाहिँ उयो होला सायद। म चाहिँ धेरै सङ्घर्षको गरिसकेर चाहिँ लड्दै भए पनि होइन, त्यस्तो बाटोमा लड्दै चिप्लिँदै अनि यस्तो घाममा भए पनि म चाहिँ यहाँनिर आउँछु भनेर चाहिँ अस्ति पनि मैले सोचेको थिएँ। अन्त मेरो साथीले पनि, एकजना साथीले पनि भनेको थियो त्यहाँ जा, त्यहाँनिर राम्रो भ्यू देख्छ, तर इभिनिङमा जा भनेको थियो। तर म चाहिँ अहिले यहाँ मध्ये दिउँसोमा आएँ कि। ऊ तल हेर्नुहोस् न, फरेनर्सहरू एकदमै हिँडिरहेको छ हो। यो चाहिँ इभिनिङमा आउँदा चाहिँ एकदमै दामी चाहिँ दामी देख्ने हो, तर अहिले चाहिँ बेसी घाम भयो। अनि अब कतातिर बस्नुपर्ने हो यहाँ हेर्नुपर्छ, शीतलहरू खोज्नुपर्छ। अन्त चाहिँ कस्तो जङ्गल नि यहाँ हेर्नु न, यो आगो लगायो भने चाहिँ कस्तो दामी डढ्छ होला है यो चाहिँ। तर म चाहिँ लु यहाँ साथीहरू माप्सा मार्केट आइपुगिसकेँ चपोरा फोर्टबाट एकैचोटि। अनि त्यहाँबाट निस्केको भिडियो तपाईँहरूलाई बनाउँछु भनेको थिएँ, बनाउनु पाइनँ गर्मीले गर्दाखेरि अल्छी लागेर। अनि यहाँ चाहिँ अहिले चाहिँ माप्सामा चाहिँ तपाईँहरूलाई के देखाउन चाहन्छु भने क्रिसमसको भिड छ। ए गाडीले हान्छ होला हौ है। क्रिसमस लागिसकेको छ यहाँनिर चाहिँ हो। अनि क्रिसमसले गर्दाखेरि यस्तोहरू छ।
यो सब क्रिसमसको लागि हो। अन्त जान्छ अगाडि कतिको भिड रहेछ आज माप्सा मार्केट पनि हेर्ने हो, तपाईँहरूलाई पनि देखाउने हो है त। क्रिसमसको यो हाट चाहिँ अब यहाँनिर हेर्नुहोस् न ल, आम्माम स्कुटीहरूको भिड। अनि मैले चाहिँ अब यहाँ सबै अनुहारहरू सबै छोपिरहेको छु, बेसी गर्मी भएर हो। माथि चपडा फोर्टमा पनि सहनै नसकेर बेसी गर्मी भएर सहनु नसकेर चाहिँ म चाहिँ निस्केको त्यहाँबाट। अनि अब अगाडि गएर हेरौँ के कसो छ। हेर्नुहोस् न यहाँ भिड, बाटो छैन निस्किने बाटो छैन। ल यस्तो यस्तो रहेछ। आमामा गरम त के भन्नु र, हेट एकदमै बेसी गर्मी छ। ल भिड हेर्नुहोस् न बजारमा, त्यसै पनि भिड
प्रिंटेड में शर्ट है।
हुने नै हो। हेट गर्मी भयो त हौ, कताबाट पस्नुपर्ने हो। एकदमै भिड छ यो माप्सामा मार्केटमा चाहिँ अहिले मान्छेहरू क्रिसमसले गर्दा होला सायद हो। एकदमै भिड भिड जाइतै भिड, गर्मी त्यस्तै हेत्तेरिका गरमले चाहिँ मर्ला जस्तो। अनि यही क्रिसमसको लागि सानो सानो बेथलेम गोठहरू बनाएको छ हो यतातिरको क्रिसमस। यो जग्गामा चाहिँ खाली रहेछ यो लाइनमा चाहिँ। यतातिर जान्छु म चाहिँ। मार्केटमा पनि अल्छी लाग्छ आजकल त, यतातिर पनि भिडै छ हो। मासुको स्टलहरू हो त्यतातिर चाहिँ। अनि यतातिर यस्तो सब क्रिसमसको